कोरोनाको कहरले कामदार र निर्माण सामग्री अभाव छ। वर्षा सुरु भएको छ। काम गर्दा बाधा पर्न सक्छ। सर्वसाधारणबाट सहयोग रकम जुटाएर अर्बौंको काम गर्नु छ। देश विदेशबाट पैसा जुटाउने सम्भावना कमजोर हुँदै गएको छ। एक होइन अनेक बाधा व्यवधान र प्रतिकूल अवस्था भए पनि चितवन रामपुरमा बन्दै गरेको प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम रोकिएको छैन। अहिले पनि चितवनमा रंगशाला निर्माणको काम जारी रहेको छ। सदरमुकाम भरतपुर र चितवनको मुख्य बजार क्षेत्र नारायणगढबाट पश्चिम लागेपछि 8 किलोमिटर दूरी पार गर्दा निर्माण स्थलमा पुगिन्छ। रामपुर क्याम्पसले परिचित कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको मध्ये 20 बिघा जग्गा घेरेर रंगशाला निर्माणको काम अगाडि बढेको छ। निर्माण स्थलको मुख्य गेटबाट छिर्न साथ देखिन्छ हरियो गोलाकार चौर। यो क्रिकेट खेल्न तयार भएको नमुना मैदान हो। राष्ट्रिय स्तरका कुनै पनि क्रिकेट प्रतियोगिता सञ्चालन गर्न सकिने यो नमुना मैदान 55 मिटर रेडियसको छ, जसमा 3वटा पिच छ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला तयार हुँदा यसको अस्तित्व रहने छैन। यहाँ पार्किङ एरिया बन्नेछ। तर बन्दै गरेको स्टेडियममा एउटा नमुना मैदान बनाउने र सम्भव भएका खेलहरू चलाउँदै जाने उद्देश्यले यो तयार भएको हो। नमुना मैदानदेखि केही पर दाहिनेतर्फ साइड अफिस र क्याटरिङ छ। धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरे अहिले त्यही भेटिन्छन्। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउने अभिभारा फाउन्डेसनले नै लिएको छ। अध्यक्ष कटेल परियोजनाका कार्यालयका प्रशासनिक प्रमुख मुक्ति तिमिल्सिनासँग आर्थिक पक्ष र भावी रणनीतिबारे छलफल गर्दै थिए। नमुना मैदान र कार्यालय क्षेत्रबाट दक्षिणतर्फ छ रंगशाला निर्माण स्थल। अस्थायी बारले यी क्षेत्रहरू छुट्याइएको छ। निर्माण स्थलका निम्ति परियोजना व्यवस्थापक मणिदासले प्राविधिक र कामदारहरूलाई निगरानी गरिरहेका छन्। आकार आउँदै गरेको क्रिकेट मैदान र पिलर ठडिँदै गरेको प्याराफिट क्षेत्रको अगाडि उभिएर अध्यक्ष कटेलले भने, साउन 1 देखि कामलाई अझै तीव्र पार्नेछौँ। हामी पटक्कै रोकिँदैनौ। निर्माण यात्राका उतार चढाव। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय मान्यता त पायो, तर क्रिकेट रंगशालाको अभाव थियो। भूकम्पपछि बस्ती पुनर्निर्माणको अनुभव बटुलेको धुर्मु सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने योजना सार्वजनिक गर्यो। फाउन्डेसनले देश विदेशमा रहेका नेपालीसँग सहयोग जुटाएर बस्ती निर्माणको काम गरेको थियो। बढीमा 6 करोड रुपियाँसम्म खर्च गरेर एकीकृत बस्तीहरू तयार पारेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बन्न करोड होइन अरबौं रुपियाँ लाग्छ। जग्गा उपलब्ध भए एकीकृत बस्ती निर्माण गर्दा सहयोग जुटाए झैं देश विदेशका नेपालीबाट सहयोग उठाएर रंगशाला बनाउने फाउन्डेसनले घोषणा गर्यो। रंगशाला निर्माणका लागि रामपुरमा जग्गा जुट्यो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको जग्गामा क्रिकेट रंगशाला बन्ने भयो। विश्वविद्यालयको उत्तर पश्चिम कुनामा रहेको घोल जग्गामा रंगशाला बनाउन फाउन्डेसनले भरतपुर महानगरपालिकासँग सहमति गरेको हो। उक्त जग्गा त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति तीर्थ खनिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयका तत्कालीन उपकुलपति ईश्वरी प्रसाद ढकालले रंगशाला बनाउन भरतपुर महानगरपालिकालाई सहमति दिएका हुन्। 2075 सालको माघ 16मा काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको उपस्थितिमा भरतपुर महानगरपालिका र फाउन्डेसन बीच रंगशाला निर्माणका लागि सहमति पत्रमा हस्तान्तरण भयो। भरतपुर महानगरले जग्गा उपलब्ध गराएपछि सहयोग जुटाएर रंगशाला बनाउने अभिभारा फाउन्डेसनले लियो। त्यसको 4 दिनपछि माघ 20 गते फाउन्डेसनका अध्यक्ष कटेल, उपाध्यक्ष घिमिरे सहितको टोली निर्माण स्थल रामपुरमा आए। उनीहरूको भव्य स्वागत भयो। त्यो दिन भएको कार्यक्रममा अध्यक्ष कटेलले 6 महिनाभित्र रंगशालाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्ने र डीपीआर बनेको 2 वर्षभित्र रंगशाला निर्माण गरेर सक्ने उद्घोष गरे। त्यसपछि निर्माण स्थलमा अस्थायी बार लगाउने काम सुरु भयो। निर्माण स्थलको पश्चिम दिशाको बार लगाउँदै गर्दा स्थानीयले असहमति जनाए। विवाद बढ्दै गयो। गत वर्ष जेठ 15मा डोजर नै लगाएर स्थानीयले बार भत्काए। यो घटनाले रंगशालाको भविष्य नै अन्यल पर्यो। फाउन्डेसनले तत्काल काम स्थगित गर्यो। भरतपुर महानगरपालिका, जिल्ला समन्वय समिति र फाउन्डेसन बीच छलफल भयो। सुरक्षा र सहयोग गर्ने प्रतिबद्धतापछि फाउन्डेसन काममा फर्कियो। डीपीआर तयार भएपछि गत मंसिर 1 गतेदेखि निर्माणको काम औपचारिक सुरु भएको अध्यक्ष कटेलले बताए। निर्माण अगाडि बढ्न थालेपछि देश विदेशका नेपालीले सहयोग गर्न थाले। एकजना वृद्ध आमाले वृद्ध भत्ता बुझेर जम्मा गरेको 10,000 रुपियाँ हामीलाई दिनुभयो। दाल, चामल, नुन, तेल र सागका मुठाहरू समेत ल्याएर दिए, परियोजनाका प्रशासनिक प्रमुख तिमिल सिन्हाले भने। निर्माण अगाडि बढ्दै गर्दा ठूलो रकम आवश्यक पर्दथ्यो। त्यसका लागि धार्मिक महायज्ञ लगाउने योजना बन्यो। गत माघ 19देखि 27 गतेसम्म रंगशाला निर्माण स्थलमा नै महायज्ञ सम्पन्न भयो। यज्ञ आयोजना समितिका महासचिव दिनेश चुकेका अनुसार त्यो बेला उठेको 7,14,56,684 रुपियाँ फाउन्डेसनलाई हस्तान्तरण भइसकेको छ। तत्काल रकम नदिए पनि महायज्ञको बेला 16,50,79,492 रुपियाँ रंगशालाका लागि सहयोग दिने भनेर विभिन्न निकायले कबोल गरेका छन्। त्यसमा सरकारी क्षेत्रबाट 54,60,30,932 रुपियाँ र निजी क्षेत्रबाट 9,90,48,659 रुपियाँ दिने भनेर कबोल गरेका महासचिव चुकेले जानकारी गराए। सबैभन्दा धेरै बागमती प्रदेश सरकारले 30 करोड रुपियाँ दिने कबोल गरेको छ। महायज्ञ निर्माणका लागि उत्साह थपेको थियो। प्राविधिक र मजदुरहरू गरी दिनमै 300 जना बढी काममा खट्न थाले। क्रिकेट मैदानको काम धमाधम हुँदै थियो। श्रीलंकाका पहिला स्टेट कप्तान बन्दुला बान्दापुराको सल्लाह र निर्देशनमा क्रिकेट मैदानको काम हुँदैछ। त्यसै गरी प्याराफिटको जग खन्ने र ढलान गर्ने काम पनि अगाडि बढेको थियो। त्यही बेला कोरोना कहर बढ्दै गयो। चैत 9 गतेदेखि निर्माण कार्य स्थगित भयो। मैदानको काम धेरै नै अगाडि बढेको थियो। चैतको रफ्तारमा काम गर्न पाएको भए अहिले त लगभग मैदानको काम सकिन्थ्यो। अध्यक्ष कटेलले भने रोकिएको काम वैशाख 20 गतेबाट बिस्तारै अगाडि बढ्दैछ। डीपीआर अनुसार क्रिकेट रंगशाला 30,000 दर्शक अटाउने क्षमताको हुनेछ। 75 मिटर रेडियसको मैदानमा 7वटा पिच हुनेछन्। प्याराफिटमा 368वटा पिलर रहने निमित्त परियोजना व्यवस्थापक मणि दासले बताए। समग्रमा अहिले 90% हाराहारीमा काम भयो भन्दा हुन्छ। समस्याहरू यस्तो छ। कामको गति घटेको छ। पहिलाको तुलनामा 10% काम जति पनि कामदारको रफ्तार छैन। निमित्त व्यवस्थापक दासले भने डीपीआर अनुसार रंगशालाको लगानी 3 अर्ब रुपियाँ भन्दा बढी छ। हालसम्म 17 करोड 29 लाख रुपियाँ बराबरको काम भएको छ। अब कामको रफ्तार ह्वात्तै बढाउने तयारीमा फाउन्डेसन छ। आउँदो साउन 1 गतेलाई आधार मानेर त्यस दिनपछि 18 महिनाभित्र निर्माणको काम सक्ने तयारीमा जुट्ने हाम्रो योजना हो। फाउन्डेसनका अध्यक्ष कटेलले भने मैदानको काम 15% बाँकी छ। प्यारापिटको पिलरको जग राख्ने काम लगभग सकिएको छ। वैशाख 20 गतेदेखि लगभग 100 कामदार फिल्डमा जुटेका छन्। 70वटा पिलर ढलानको काम अगाडि बढ्दैछ। कामको रफ्तार बढाउन कामदारसँगै खर्च पनि आवश्यक पर्दछ। आउँदा दिनहरूमा दैनिक 1000 जना कामदार खटिनु पर्ने हुन्छ। देश विदेशका नेपालीबाट सहयोग जुटाउने अभियानलाई कोरोना कहरले बाधा पुर्याएको छ। पहिला दिनमा सरसर्ती 7 लाख रुपियाँ सहयोग राशि जुट्ने गर्थ्यो। अहिले फाटोफुट्ट कुनै दिन 40-50 हजार रुपियाँ आउँछ, कुनै दिन केही पनि जुट्दैन। महायज्ञका बेला दिने भनेर कबोल गरिएका बाँकी 61 करोड रुपियाँ दिन थाले यो बेला धेरै सहज हुने उनले बताए। यसमध्ये ग्लोबल आइएमई बैंकले हालै मात्र 1 करोड दिएको छ। अहिलेलाई हाम्रो ठूलो आशा भरोसा भनेकै यही महायज्ञका बेला बोलेको रकम नै हो। अध्यक्ष कटेलले भने अहिलेसम्म 17 करोड रुपियाँ भन्दा बढी खर्च भए पनि आम्दानी 14 करोड रुपियाँ मात्र छ। कटेलले सरकारले पनि अनुदानको रूपमा सहयोग गर्न सक्ने बताउँछन्। तर अहिलेसम्म सरकारबाट हेटौँडा उपमहानगरको 30 लाख रुपियाँ बाहेक नगद सहयोग अन्यत्रबाट आएको छैन। नगद सहयोग अन्यत्रबाट आएको छैन। सरकारी निकायहरू सकारात्मक भएको हुँदा आफू आशावादी भएको उनले बताए। लकडाउन र कोरोनाको महामारी नभएको भए जनस्तरबाट सहयोग जुट्ने राम्रो वातावरण बन्दै गएको सुनाउँछन् अध्यक्ष कटेल। यस्तो विषम अवस्था छ, हामीलाई सहयोग दिनुहोस् गर्नुहोस् मात्रै पनि कति भन्ने, तर काम आँट्यौं, गर्दै पनि छौं। अहिलेसम्म हामीले आर्थिक कारणले काम रोकेका छैनौं, अब पनि त्यस्तो पक्कै हुँदैन भन्ने लाग्छ, उनले भने। यो खबर eKantipur.com का लागि रमेश कुमार पौडेलले लेख्नु भएको हो।